हेलो नमस्ते सबैजनालाई। फेरि पनि म तपाईँहरू सामु केही भनाइहरू लिएर उपस्थित भइसकेकी छु र मलाई चाहिँ धरानकै विषयमा बोल्न मन लागेको छ। फेसबुक खोलो धरानकै, टिकटक खोलो धरानकै, विश्वभरि नै धरानको चर्चै चर्चा भइरहेको छ। यसै क्रममा मेयर हर्कसाम्पाङ सर चाहिँ मैले गर्ने कामहरू चाहिँ सम्पूर्ण गरिसकेँ, मेरो तर्फबाट गर्ने अब बाँकी कामै रहेन, केही छैन। दीर्घकालीन रूपमा धराने जनतालाई चाहिँ खानेपानी दिनु पर्यो। प्रदेशको रकम प्रदेशले पनि वास्ता नगरेको र केन्द्रले पनि बजेट छुट्याइदिन्छु भनेको थियो अघिल्लो सालका मन्त्रीहरूले होइन, तर छुट्याइदिनु भएको रहेन रहेछ, बोली र कपीमा मात्रै रहेको रहेछ। र ती कुराहरू थाहा पाइसकेपछि चाहिँ केन्द्रले पनि त धरानको जनतालाई चाहिँ खानेपानी दीर्घकालीन रूपमा दिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ जानुभएको थियो। त्यसै सिलसिलामा चाहिँ एउटा थोत्रे गाग्री पनि लिएर जानुभएको थियो। किन जानुभयो चाहिँ थोत्रे गाग्री लिएर भन्दाखेरि चाहिँ यो धेरै पुरानो खानेपानीको समस्या भइरहँदाखेरि चाहिँ थोत्रो गाग्री लगेर जाने भनेर एउटा साङ्केतिक उहाँले चाहिँ आन्दोलन स्वरूप जानुभएको थियो होइन, मन्त्री लगायत खानेपानी मन्त्रीलाई भेट्न। र त्यतिखेर खानेपानी मन्त्रीसँग चाहिँ भित्र सरहरूको राम्रै कुरा भएको थियो र पछि खानेपानी मन्त्रीको मिडियामा चाहिँ भनाइहरू सुन्दाखेरि मलाई अति नै चित्त दुखेको छ। किनभने हामीले यस्तो यस्तो सोचाइ भएको मान्छेलाई चाहिँ हामी जनता बेकुफ, हामी पहिलो कुरो त हामी जनतै बेकुफ हो भन्न चाहन्छु। किनभने त्यो मन्त्रीलाई दोष दिनुभन्दा चाहिँ हामीले चाहिँ कस्तो मन्त्रीलाई चाहिँ त्यहाँनिर चाहिँ पुऱ्याएछौँ त भोट दिएर भन्ने चाहिँ हामी जनताहरूले आफ्नो आफ्नै छातीमा हात राखेर चाहिँ गिल्टी फिल गर्ने बेला आएको छ। अनि यो कुराहरू सुन्दाखेरि मलाई एकदमै भित्री मन दुखेर आउँछ, रुएर आउँछ। हाम्रो देशलाई चाहिँ के गर्न खोजिरहेको छ भन्ने कुराहरू पनि आउँछ होइन। मन्त्री जतिको मान्छेले त्यो शब्द बोल्ने हो, म खानेपानी त्यो गाग्रीमा भरिदिउँ, भरिँदाखेरि के अरे धरानी जनताले त्यहाँ पुग्छ भने लगाइदिन्छु, त्यो शब्द यति घटिया शब्द नि, अनुहार पनि फेरि त्यस्तै रहेछ होइन। पहिला कुरा त नि के भन्नु अब है, भन्नु त धेरै मन छ होइन, तर पनि एउटा मन्त्री जस्तो गरिमामय पदमा बसिसकेपछि त्यो खालको उहाँले बोलिरहँदाखेरि चाहिँ एकदमै यो हामी नेपाली जनतालाई पचेको छैन होइन। अब कुन पार्टीबाट को त्यो पनि थाहा छैन, मन्त्री अब खानेपानी मन्त्री को छ भन्ने कुरो पनि थाहा थिएन, अनुहार हेर्दा मात्रै थाहा भयो क्या। अनि हामी यस्तो सोचाइ भएको मान्छेले देश चलाइरहेको हामी नेपाली जनताहरू कति भाग्यमानी छौँ र कति अभागी छौँ भन्ने कुरो चाहिँ अब जनताले चाहिँ बुझ्ने दिन आएको छ। त्यस्तै गरेर महेश बस्नेत पनि राम्रै होला नेता भन्ने लाग्थ्यो, एउटा युवा नेताहरू अब आए देशमा के गर्लान् भन्थे, सोचिन्थ्यो। तर उहाँको बोली पनि त्यस्तै, एउटा थोत्रे गाग्री ल्याएर आएर बुढा सुब्बामा उहाँ के अरे गाग्रीमा एक एक हजार पैसा राखिदिएर श्रमदान गराएर मासु भात खाएर विभिन्न खालको आलोचनाहरू गरिरहनुहुन्छ तपाईँहरूले। ए बाबा, सक्नुहुन्छ भने मेयर हर्कसाम्पाङ सरभन्दा राम्रो काम गरेर देखाउनुहोस् न तपाईँहरूले। अहिलेसम्म तपाईँहरूले जनताले मन पराउने काम के चाहिँ गर्नुभएको छ? यो त मैले बार बार तपाईँहरूलाई भनिरहेको छु। एउटा मन जित्ने काम गर्नुहोस् के। देशलाई जहिले पनि विदेशी ऋण ल्याएर देश चलाउने होइन के, देशमा केही उत्पादन गरौँ न। अहिले भर्खरै 2-3 दिन भइरहेको छ, मुगलुङ पाथिभरामा केबुल कार लाउने आवश्यक नै छैन। प्रकृतिलाई मासेर कहिले पनि विकास गर्न सकिँदैन। हामीले त प्रकृतिलाई जोगाउने हो, कसरी चाहिँ संरक्षण हुन्छ त्यो कुराहरूले चाहिँ हामीलाई चाहिँ खोज्नुपर्छ। एउटा व्यक्तिको नाममा चाहिँ त्यसरी केबुल कार लगाउनु त्यो पनि राम्रो कुरो होइन। र सामाजिक सञ्जालहरूमा प्रधानमन्त्रीले भेट्नु भएन भन्नुभएको छ होइन। आफ्नो आफ्नो काम पनि थियो होला, विशेष कामले जानुभएको थियो होला, तर म चाहिँ त्यस्तो नराम्रो चाहिँ सोच्दिनँ। किनभने एउटा प्रधानमन्त्री एउटा कार्यक्रममा जानुभयो अथवा मेयर हर्कसाम्पाङ सर आयो भनेर नभेट्नु खोज्नु भएको हो भने चाहिँ अलिकति उहाँ प्रधानमन्त्रीको पनि गलत हुन्छ, किनभने एउटा देशको प्रधानमन्त्री, नेपालको जनताको प्रधानमन्त्री भइसकेपछि एकजना जनप्रतिनिधिले एकजना उपमहानगर को प्रतिनिधि आइसकेपछि त्यहाँको जनताको समस्या लिएर आइसकेपछि चाहिँ प्रधानमन्त्रीज्यूले पनि कुरा बुझ्नु पर्थ्यो होइन। र पहिला पनि मेयर हर्कसाम्पाङलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो, खानेपानी त्यसरी लिएर हुँदैन, खानेपानी चाहिँ हामी एमाले खुवाउने हो कोसीको लिएर भन्नुभएको थियो होइन। ती कुराहरू तपाईँले बोलेका कुराहरू पनि पुरा गरिदिनु भयो भने अझ झन् राम्रो हुन्छ होइन। यसरी नै तपाईँले बोलेका कुराहरू धेरै कुराहरू छन् होइन। कहिले नेपालमा रेल ल्याउनुहुन्छ, कहिले घर घरमा जनताको घर घरमा ग्यास चुल्हाहरू पुर्याइदिन्छ। त्यो तपाईँको बोली र भाषणमा मात्रै हुँदैन कि प्रधानमन्त्रीज्यूलाई पनि म यो भन्न चाहन्छु। र अब हामीले बोलेर 2 घन्टा 3 घन्टा भाषण गरेर देश उँभो लाग्दैन रहेछ कि। जहिले पनि हामी नेपालीहरू चाहिँ अरूकै भरमा बस्नुपर्छ भन्ने छैन नि। नेपाल बनाउने, नेपाल त्यत्तिकै राम्रो सुन्दरता, एकदमै प्राकृतिक रूपमा त्यत्तिकै सुन्दर देश हो क्या हाम्रो। हाम्रो जस्तो देश अहिले सिङ्गापुरको कुरा गर्छौँ हामी होइन। यहाँ हामी नजिकै सिङ्गापुर त धेरै टाढाको कुरा भयो। सिक्किम जानुहोस् न, सिक्किम सानो झापा जत्रो जिल्ला छ, कति राम्रो विकास भएको छ, त्यहाँका नियमहरू कति राम्रो राम्रोहरू छन्। त्यस्ता नियमहरू पनि हामीले यहाँ लागू गरौँ न। नेपाली जनताहरूलाई चाहिँ ती नियमहरू मा चाहिँ अलिकति आउन अलिकति गाह्रो हुन्छ, किनभने सिस्टम छैन नि त। हामीलाई जन्मिने बित्तिकै सिस्टम, अब मेरो नातिहरूले चाहिँ अब सिस्टम, अहिले हामीले सिस्टम बसालेको छौँ भने मेरो नातिहरूले त्यो सिस्टम आफै फलो गर्छ क्या। अनि तपाईँ नेताहरू नै सिस्टममा नबस्ने होइन, तपाईँहरू चाहिँ भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई सिमाना मिचेको कुराहरू खोइ त तपाईँहरूले उठाउनु भएको छ? तपाईँहरूले बलात्कारीहरूलाई समातेर जेल कोच्नु भएको छ? तस्करीहरूलाई तपाईँहरूले जेल कोच्नु भएको छ? छैन नि। त्यस्तोको सपोर्ट नगर्नुहोस् क्या तपाईँहरू। राम्रो राम्रो भिजन लिएर आउने युवा नेताहरूलाई अब अगाडि बढाउनु पर्यो। तपाईँहरूको त अब पालो पुगिसकेको छ त, तपाईँहरूले त अब राम्रो राम्रो सल्लाह पो दिनुपर्ने त। राम्रो राम्रो मन्त्रीहरू बन्नुहोस् न। मन्त्रीहरूको बोली क्या हो? खानेपानी मन्त्रीलाई म भन्न चाहन्छु, तपाईँको बोली त्यही हो? तपाईँलाई त्यसरी नै बोल भनेर तपाईँको ठाउँको जनताले जिताएर पठाएको हो? अलिक बोलीमा सुधार ल्याउनुहोस्। यो त देश विश्वले हेर्ने कुरा हो क्या, विश्वलाई नहसाउनुहोस् न। यति राम्रो सुन्दरताले भरिपूर्ण भएको हाम्रो नेपालमा सिस्टम ल्याउनुहोस्। के अरे बन्द भएका कल कारखानाहरूलाई पनि अब चलाउनुपर्छ, खोल्नुपर्छ। तपाईँ हामी मिलेर देश बनाउँ न, किन यो पार्टीको त्यो पार्टीको भन्ने। तपाईँहरूले राम्रो काम गर्नुभएको थियो भने स्वतन्त्र जन्मिँदैन थियो होला। कमसेकम राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ। त्यत्तिकै अवरोध लिइराख्नु भएको छ जहिले पनि। राम्रो काम गरिरहेको छ बालेन शाहलाई पनि त्यत्तिकै अवरोध गर्नुहुन्छ, मेयर हर्कसाम्पाङलाई त्यत्तिकै मुद्दा हाल्नुहुन्छ। होइन, यो देशमा चाहिँ कस्तो खालको चाहिँ नेता बन्न चाहनुहुन्छ र यो देशलाई कस्तो देश बनाउन चाहनुहुन्छ? मेरो प्रश्न यो मन्त्रीज्यूहरूलाई। अति भयो कि अति भयो। अब चाहिँ नेपाली जनताहरू चुप लागेर बस्ने दिन छैन, अब बोल्नै पर्ने दिन आएको छ। यो गणतन्त्र लोकतन्त्रमा हामीले बोल्नु पाउनुपर्छ, जनताको आवाज सुन्नुपर्छ। त्यहाँ तपाईँहरूलाई हामीले तिरेको करको भत्ता खाँदै बस्न तपाईँहरूलाई कुनै अधिकार छैन। तपाईँहरू जनताको माग पुरा गर्नु सक्नुहुन्न भने खानेपानी मन्त्रालय खारेज गर्नुहोस्। प्रदेश सरकारले दिन सक्दैन, प्रदेश खारिज गर्नुहोस्। किन ऊ मात्रै खर्च मात्रै बढाउने? ती खर्चहरूले त तपाईँले ठाउँ ठाउँमा के अरे फ्याक्ट्रीहरू खोलिदिनुहोस्। हामीले हाम्रो नेपालमै आत्मनिर्भर बनौँ न, किन विदेशी भूमिमा गएर चाहिँ रात दिन पसिना बगाउने? यो वातावरण कसले बनायो? तपाईँहरू जस्तो घटिया सोच भएको मन्त्रीले गर्दाखेरि आज देश डुबिरहेको छ। अब यो देश हामी डुब्न दिँदैनौँ, याद गर्नुहोला। तपाईँहरूले बोली सुधारेर तपाईँहरूले जनताको कर खाँदै नबस्नुहोस्, बोली सुधार्नुहोस्, राम्रो काम गर्नुहोस्।